ठूलो वर्षा र त्यसले निम्त्याउन सक्ने बाढी पहिरो तथा डुबानको उच्च जोखिम रहेको भन्दै सरकारले 34 जिल्लामा भोलिसम्मका लागि रेड अलर्ट जारी गरेको छ। रेड अलर्ट जारी भएका ती जिल्लामा भोलि बुधबारसम्म रात्रि बस चलाउन रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार ठूलो वर्षा भइरहेका र उच्च जोखिममा रहेका 34 जिल्लामा रात्रिकालीन बस चलाउन रोक लगाइएको हो। बाढी पहिरोको जोखिम रहेकाले यो निर्णय भएको हो। स्थानीय प्रशासन र सुरक्षा निकाय मार्फत कार्यान्वयन हुन्छ, उनले भने। निरन्तरको वर्षाका कारण बाढी पहिरोको जोखिम हुने भएकाले यात्रुले पनि जोखिम मोलेर हिँड्नु भएन, चालकले पनि रात्रि बस चलाउनु भएन, उनले भने। गत असारमा भरतपुरको सिमलतालमा पहिरोमा परी दुई बस त्रिशुली नदीमा खसेपछि सरकारले रेड अलर्ट जारी भएका जिल्लामा रात्रि बस चलाउन रोक लगाउने निर्णय गरेको थियो। मनसुनी प्रणाली सोमबार रातिबाट सक्रिय बनेपछि जल तथा मौसम विज्ञान विभागले मधेस र कर्णाली बाहेक 5 प्रदेशका 34 जिल्लामा रेड अलर्ट जारी गरेको छ। त्यसैगरी प्राधिकरणले बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीलाई अस्थायी रूपमा सुरक्षित स्थानमा स्थानान्तरण गर्न जिल्ला प्रशासन र स्थानीय तहलाई निर्देशन पनि दिएको छ। मौसम पूर्वानुमान महाशाखाले कोशीका ताप्लेजुङ, पाँचथर, शंखसभा र तेह्रथुमलाई रेड अलर्टमा राखेको छ। त्यस्तै बागमतीका रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र दोलखामा रेड अलर्ट जारी भएको छ। गण्डकीका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व, लमजुङ र गोर्खा पनि उच्च जोखिममा छन्। महाशाखाका अनुसार लुम्बिनीका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घाखाँचीमा धेरै पानी पर्ने देखिन्छ। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडीमा रेड अलर्ट जारी भएको छ।